हरेक नेपालीको आवाज, publicawaaz.com।
पशुपतिनाथमा हाम्रा मुलुकका भक्तले पूजा गर्न हुँदैन। राजा मरेपछि र सरकारमा बस्ने प्रधानमन्त्री मन्त्रीहरू मरेपछि जुठो लाग्छ भन्ने कुरा गर्नुहुन्छ। उडेर गएपछि कुन चाहिँ डाक्टरले बचाउँछ, कुन चाहिँ करोडपति सम्पत्तिले बचाउँछ? तपाईँ सोध्नुहोस्, कल्पना गर्नुहोस् एकछिनको लागि। जुन प्रकारको पशुपतिनाथमा जुन भट्टहरू पूजामा राखिएको छ, महिनाको 7-7 लाख रुपियाँ दिएर पुजारी राख्नुहुन्छ भने हामी यहीँका साधु सन्तुले पूजा गर्न पाउने कि नपाउने? अब साउनको 3 गतेसम्म कुनै पनि देवलोक, कुनै पनि शक्तिपीठमा पशुपतिनाथदेखि अन्य शक्तिपीठ, विश्व शक्तिपीठहरूमा क्षमा पूजा मागिएन भनेदेखि विश्व जगतमा ठुलो विपदको घडी आउँछ। त्यो पनि अब मानव चोलाले हेर्न बाँकी छ। म देखाएर छोड्ने छु। र विशेष त गरी म नेपाल सरकारलाई के भन्न चाहन्छु भने हाम्रो मुलुकमा नेपाल सरकार छैन, यो विदेशी चलखेलको सरकार हो। इन्डियाको गुलाम र अमेरिकाको गुलामले चल्ने अहिलेको प्रधानमन्त्रीलाई खेलेर अहिलेको राष्ट्र हाँक्ने नायकहरू यिनै हुन् भन्ने कुरा हामीले बुझेका छौँ। महिनामा अरबौँ रुपियाँ पैसाको आम्दानी हुन्छ पशुपतिनाथको मात्र, त्यो मात्र तपाईँको बाढी पीडितलाई दिने हो भने धेरै राहत हुन्छ, 21 लाखसम्म पुग्छ। यो कुरा पनि राज्यले बुझ्नु आवश्यकता आएको छ। किनभने
जित्नुहोस् हरेक महिना Oppo F3। Oppo F3 जित्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन बजाउनुहोस् र कमेन्टमा गएर I subscribe लेख्नुहोस्। हरेक महिना लकी ड्र मार्फत एकजनालाई विजेता घोषणा गरिनेछ।
दिनदेखि पनि विभिन्न प्रकारको रूपले यो स्वर्ग जस्तो पवित्र भूमि पशुपतिनाथमा हाम्रो पुजारी किन बाहिरबाट ल्याइयो भन्ने विषय पनि मैले पटक पटक कार्यक्रममा बताउँदै आएको थिएँ। तर यस कुरालाई न त सरकारले चासो लियो, न त हाम्रा भगवानका साधु सन्तुहरू खोलेर बस्ने धर्म सङ्गठनहरूले पनि लिइबक्सिनु भएको छैन। म दुःख प्रकट गरेर भन्न चाहन्छु कि मेरो पशुपतिनाथको स्वर्ग जस्तो पवित्र भूमिमा किन रणभूमिको खेल खेलिन्छ, किन रणभूमिको खेल खेलिन्छ? आगामी दिनमा हाम्रा सुपुत्र कन्या कुमार 3 वर्षको बालकले पूजा गर्नुपर्छ भनी, तर यस कुरालाई पनि न त राज्यले विश्वास त गर्यो, न त हाम्रा भगवानका भक्तहरू भएका संस्था खोलेकाले गरे, कसैले पनि गर्न चाहेन। र 7 वर्षको बालकले पनि पूजा गर्नुपर्छ भनी यस कुरालाई पनि न त सरकारले चासो दियो, न त हाम्रा साधुहरू सन्तुहरू भएका भगवानका भक्ति भएका छन्, तर उनीहरू आफ्नो खल्ती मात्र भर्न चाहिबक्सिन्छ। त्यस कारणले मैले 11 वर्षको बालिकालाई पनि अगाडि सारेर पूजा गर्नुपर्छ भनी यो पनि कुराहरू सबै ओझेलमै पारियो। अहिलेको जलमग्न संसारको सृष्टिमा हुन्छ भनेर मैले 76 सालको अन्तिम घडीमा पनि मैले भन्दै आएको थिएँ फेसबुक लाइभबाट, तर यस कुरालाई पनि कसैले चासो लिइबक्सेन। मैले किन यो 3 बालकको पूजा गर्नुपर्छ देवलोक पशुपतिनाथमा भनेको भने हाम्रो देवलोक र शान्ति बनाउनु पर्छ र रक्षा गर्नुपर्छ भन्ने देव महादेवले संसारको सृष्टिलाई शान्ति गर्ने हामीले यस कुरामा किन ओझेल पारेका छौँ? तपाईँ एकछिन कल्पना गरी बक्सियोस् हजुरहरूले, हजुरको तन मन र मन्दिरमा भगवान छन्, ती भगवानको शक्तिले नै तपाईँ चल्न सक्नु भएको छ, संसारको ज्योति प्रकटमा रमाउन सक्नु भएको छ। अब भन्नुहोस्, म भगवानका साधु सन्तुका पनि कुरा गर्न चाहेको छु। भगवान पशुपतिनाथमा पुजारी अन्य मुलुकको भक्त किन राखिन्छ? हामी किन 3 करोड भक्त पूजा गर्ने लायकका छैनौँ? हामी 3 करोड भक्तहरू पशुपतिनाथभित्र गएर पूजा गर्न चाहन सक्दैनौँ भनेदेखि देवलोकमा पशुपतिनाथमा मानवता चोलाहरू छैन कि भन्ने पनि मलाई यो कता कता भगवानको दृश्यमा देखिराखेको छु। हामी सधैँभरि भात र तरकारी दाल भातमा मात्र लडाइँ र कुर्सीमा मात्र लडाइँ गर्ने कि भगवानको शक्तिपीठ के हो, भगवान भनेको के हो भन्ने कुरा तपाईँको मनको मन्दिरको भगवान उडेर गएपछि कुन चाहिँ डाक्टरले बचाउँछ, कुन चाहिँ करोडपति सम्पत्तिले बचाउँछ? तपाईँ सोध्नुहोस्, कल्पना गर्नुहोस् एकछिनको लागि। संसारमा देखाउने ज्योति प्रकट आमाले के भनी बक्सिएको छ भने म संसारको ज्योति निभाइदिए भनी मानव त चोला एकछिन पनि टिक्न सक्दैन भनी बक्सेको छ।
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने म यो मुलुकमा हाम्रो कन्या कुमारहरूले पूजा गर्नुपर्छ। हामी बुढापाका भएकाले हामी जे पाए त्यही खाने भयौँ, मासु मस्यौटाहरू गनाउने जल खाएर भगवानको पूजा गर्न हुँदैन। मैले पटक पटक पनि कार्यक्रममा आवाज उठाउँदै आएको थिएँ। योभन्दा 7 वर्ष अगाडिदेखि मैले विभिन्न शक्तिपीठहरूमा कार्यक्रम गर्दै पनि आएको थिएँ। यस कुरालाई सबैले ओझेलमा पारिबक्सेको छ। म अहिले धर्मगुरुका सङ्गठनहरू धेरै छन्, भगवानका भक्तिका सङ्गठनहरू। म केवल भन्न चाहन्छु भने धर्मका खोल ओढेर विभिन्न प्रकारको किसनका धर्महरूको रणनीतिको खोल नओढ्नुहोस् पनि भन्न चाहन्छु। भगवानको वस्त्र पहिनिनुहुन्छ अनि भित्रभित्र किसान धर्मको कुरा गरेर देवलोकलाई युद्धमा लाने कार्य गर्नुभएको छ। यो कुरा मैले पहिलादेखि नै गर्दै आएको थिएँ। विभिन्न प्रकारका धर्म सङ्गठनका गुरुहरूसँग पनि मैले सरसल्लाह गर्दा के भन्नुभयो, पशुपतिनाथमा हाम्रा मुलुकका भक्तले पूजा गर्न हुँदैन, राजा मरेपछि र सरकारमा बस्ने प्रधानमन्त्री मन्त्रीहरू मरेपछि जुठो लाग्छ भन्ने कुरा गर्नुहुन्छ। हो ल त्यो जुठो लाग्छ भने 13 दिनसम्म कसैले पनि पूजा नगरौँ न त, भगवानलाई 13 दिनसम्म खाना नदिँदा के हुन्छ? त्यस कारणले हो भनेदेखि हामीले जुन प्रकारको पशुपतिनाथमा जुन भट्टहरू पूजामा राखिएको छ, महिनाको 7-7 लाख रुपियाँ दिएर पुजारी राख्नुहुन्छ भने हामी यहीँका साधु सन्तुले पूजा गर्न पाउने कि नपाउने? म यो कुरा जटिल अवस्था बढाउन चाहन्छु। अहिलेको नेपाल सरकारलाई म चुनौतीपूर्ण भन्न चाहन्छु, किनभनेदेखि अबको असारको 3 गते पनि मैले क्षमा पूजा सम्पूर्ण भक्तहरूले घर घरबाट गर्नुहोस् भनी यो कुरा पनि कसैले गर्न चाहिबक्सेन। र अर्को कुरा के छ भनेदेखि अब साउनको 3 गतेसम्म कुनै पनि देवलोक, कुनै पनि शक्तिपीठमा पशुपतिनाथदेखि अन्य शक्तिपीठ, विश्व शक्तिपीठहरूमा क्षमा पूजा मागिएन भनेदेखि विश्व जगतमा ठुलो विपदको घडी आउँछ। त्यो पनि अब मानव छोराले हेर्न बाँकी छ। म देखाएर छोड्ने छु। मैले भनेको थिएँ यही रिपोर्टर क्लबबाटै इन्द्रको चक्र चलाइदिन्छु पनि भनेको थिएँ नि त, पत्रकारज्यूहरूलाई मैले बताएको पनि हो। इन्द्रको चक्र कस्तो प्रकारको चक्र चल्छ भन्नुहुन्थ्यो, थाहा पाउनुभयो होला। अहिले विश्व जगतमै कुनै पनि उपचार औषधिले नहुने विषय रोग लागेको छ भने अहिले जलगङ्गाको सागर भएको छ। यो संसारमा जलगङ्गाको सागरले कैयौँ भक्तहरूको मृत्यु भएको छ। मलाई दुःख प्रकट लाग्छ। म सरकारलाई के भन्न चाहन्छु भने त्यो प्रकारको जलगङ्गाको सागर र पहिरेश्वरी आमाले संसारमा भक्तलाई थिचो र पहिरोबाट मृत्यु भइराखेको छ। उहाँहरूको चिर शान्तिको पनि कामना गर्न चाहन्छु, उसको आत्माले शान्ति पाओस् भन्ने कामना गर्न चाहेको छु। र विशेष त गरी म नेपाल सरकारलाई के भन्न चाहन्छु भने हाम्रो मुलुकमा नेपाल सरकार छैन, यो विदेशी चलखेलको सरकार हो। इन्डियाको गुलाम र अमेरिकाको गुलामले चल्ने अहिलेको प्रधानमन्त्रीदेखि लिएर अहिलेको राष्ट्र हाँक्ने नायकहरू यिनै हुन् भन्ने कुरा हामीले बुझेका छौँ। भगवानको भक्त पशुपतिनाथमा जाँदा तपाईँको 1100 रुपियाँ जलको पैसा तिरेर जल चढाउनु पर्ने यो कतिसम्मको अन्याय हो। म यो भन्न चाहन्छु, भगवानका भक्त जोसुकै जाउँ, हामी कुनै जातपातको कुरा गरेर युद्ध नगरौँ। राम र सीता र पार्वतीका कुरा गरेर भगवानको नामको पनि बेचबिखन नगरौँ भन्न चाहेको छु। मैले भगवानको नाम बेचेर बदनाम गर्ने कार्य नगरियोस्। जात जाति छुट्टाको जस्तो भगवानको पूजा नछुट्याउँ पनि मैले भने। 33 कोटी देवी देवतालाई एकैचोटि पूजा गर्नुपर्छ पनि भनेर मैले कैयौँ कैयौँ कार्यक्रममा र कैयौँ शक्तिपीठमा भन्दै गरेको छु। त्यस कारणले जात जातिको कुरा गरेर द्वन्द्वको आतंकतिर लाने कार्य पनि भइराखेको छ। धर्मको नाममा पनि आतंकको मुठभेड जनतालाई मार्ने रणनीतिको खेल पनि राज्यले गरिराखेको छ। त्यस कारणले म केवल भन्न चाहन्छु भने स्वर्ग र पवित्र स्थलले हामी जटिलको अवस्थामा अहिले गम्भीरता सोच बनाउनु पर्नेछ। हाम्रा बालबच्चा युवा युवती वर्गलाई म के भन्न चाहन्छु भने धर्मभक्तहरू को धर्मभक्त, धर्मको सत्यको युग कोले गर्छ, यसमा मात्र विश्वास नगर्न पनि म अनुरोध गर्न चाहन्छु। धर्मभक्तहरू ध्यान र प्राप्त गर्नेले मात्र भक्ति हुँदैन। सबै जनताको माझमा बालबच्चाहरूलाई जसले मायाको ममताको रूपले हेर्छ त्यो नै धर्मको भक्त हुन्छ। यो कुरा बुझ्नुहोस्। सारा जगतमा अहिले मन्दिरको पूजा गर्दाखेरि अन्नहरू लगेर फ्याँकिएको छ, अन्नको चामल लगाइएको छ। त्यो त मानव चोलालाई एउटा शक्तिको रूपमा दिने अन्नपूर्ण आमालाई नष्ट नगरौँ पनि मैले पटक पटक भने। यो कुरालाई पनि मानवले ओझेलमै बनाएको छ। विशेष त गरी अबको नेपालमा रथयात्राहरू, भगवानको यात्राहरू साउनको 21 गतेसम्म, 21 गतेसम्म र साउनको 21 गतेसम्म भगवानको रथयात्रा चलाइएन भने विश्व जगतमा भगवानले ठुलो चुनौतीको सजाय दिनेछन्। अहिले जुन प्रकारको जलको वर्षा भएको भगवान रोएका हुन्, भगवान माता पिता रोएको हो, यति कुरा सोच्नुहोस्। आफ्नो बाबु आमा बुढाबुढी 80 85 90 वर्षको आमालाई सोध्नुहोस् कि भगवान रोएको हो कि होइन। यो कुरा पनि बुझ्नु जरुरी छ। विभिन्न प्रकारका धर्म सङ्गठनहरू खोलिएका छन्। यहाँ तपाईँको गुठीको सम्पत्तिले गुठीको जग्गा भन्छ, यो कसैको गुठीको जग्गा होइन। तपाईँको झुपडी बनाउनु जेलसम्म भगवान आमाको हत्केला हो। विश्व आमाको हत्केलामा हामी बसेका छौँ। आमाको हत्केला रहेन भने हामी कोही पनि रहँदैनौँ पनि मैले पटक पटक भन्दै गरेको छु। यस कारणले गर्दा विश्व जगतको भक्तले के सोच्नु पर्यो भने गम्भीरता र गम्भीर विषय र जोड घटाउ गर्ने होइन, भगवानको नाममा विभिन्न प्रकारको रूढिबाजी गर्ने होइन। मैले के भनेको, जुन प्रकारका हाम्रा विदेशी वर्गहरूको पशुपतिनाथमा पुजारी राख्छ, हाम्रा राजा महाराजा पनि सिद्धे कि सिद्धेनन्? तपाईँहरू यसमा अनुभव गर्नुहोस्। राजा महाराजा सिद्धे कि सिद्धेनन्, यो कुरा पनि अनुभव गर्नुहोस्। किनभनेदेखि जुन प्रकारको विदेशी वर्गको भगवानका भक्त पुजारीहरू ल्याएर हाम्रो देवलोकमा कति प्रकारको दुर्घटना घटेको छ, यस विषयमा पनि सम्पूर्ण पत्रकारदेखि सम्पूर्ण भक्तहरूले विचार गर्नुपर्ने बेला आएको छ। आफ्नो धर्म आफ्नो कर्म बाहेक अरू कसैको कर्म र धर्म ल्याएर राख्न हुँदैन। हाम्रो सत्यको धर्म हो, सत्य युगको धर्म हो। यो सत्य युगको धर्मलाई कसैले पनि मास्न हुँदैन। यो हाम्रो सत्य बिनाको धर्मले हामीले कसैलाई पनि लाखा पाखा गरेका छैनौँ। त्यस कुराले गर्दा जटिल अवस्थाको बेलामा हामी जलको वर्षाले मात्र होइन, विभिन्न प्रकारको रोगले पनि हामी ग्रस्त भएका छौँ। म केवल भन्न चाहन्छु भने नेपाल सरकारलाई अबको दिनमा जुन प्रकारको बाढी पहिरोबाट मृत्यु भएकाहरूको सरकारले 7 लाख तत्कालै दिनुपर्छ, 7 लाख दिनुपर्छ। घरायसी जसको बच्चाहरू मरिएको छ, घर पुरिएको छ, उसलाई 7 लाख रुपियाँ दिनुपर्छ। 1 लाखले हुँदैन, उसको झुपडी बन्छ 1 लाखले बन्दैन। किनभने नेपाली जनताले तिरेको करको पैसा त्यो कहाँ गयो? भगवानको पशुपतिनाथमा अरबौं रुपियाँको पैसा कहाँ गयो? महिनामा अरबौं रुपियाँ पैसाको आम्दानी हुन्छ पशुपतिनाथको मात्र। त्यो मात्र तपाईँको बाढी पीडितलाई दिने हो भने धेरै राहत हुन्छ, 21 लाखसम्म पुग्छ। यो कुरा पनि राज्यले बुझ्नु आवश्यकता आएको छ। किनभने भगवानको शक्तिपीठहरूको पनि भेटी यिनीहरूले खाने हो भने जसरी राजा सिद्धेका छन् त्यसै गरी यो लोकतन्त्र गणतन्त्र पनि पत्ता साफ हुनेछ। यो कुरा पनि बुझ्नु जरुरी छ। किनभने म भगवानको सच्चा भक्तले भनेको छु, म कुनै माता पिता, म कुनै गुरु, कुनै प्रकारको रूपलाई पनि विश्वास नगर्न चाहन्न, म ज्योतिषी वर्गलाई पनि विश्वास नगर्न चाहन्न। यो रूप र गैर भगवानको भक्ति बिनाको संसार टिक्दैन पनि भनेको छु। आमाको एउटा हत्केलामा हामी विश्व अडिएको छ, विश्व जगतै आमाको हत्केलामा हामी अडिएको कारण नगइकन आफ्नो संस्कार र संस्कृतिलाई बचाउनु पर्छ भन्ने भावना गर्नुपर्छ भन्न चाहन्छु। यहाँ अहिले विभिन्न प्रकारका धर्म गुरुहरू खोलिएका छन्, संघ संस्थाहरू खोलिएको छ। यो संघ संस्थामा के भएको छ? हामी छिमेकी वर्गको इन्डियाको गुलाम बनेका छौँ। जुन प्रकारको विदेशी वर्गको गुलाम बनेर हामी बसिराखेका छौँ। हामी यस्तो प्रकारको जटिल अवस्था आएको छ, यस्तो प्रकारको सोच र भावनाको जटिल अवस्था आउँदाखेरि भगवान पुकार्नुहुन्छ। 72 सालदेखि 90 सालको दौरान हेर्नुहोस् कस्तो प्रकारले भगवान पुकार्नुहुन्थ्यो भने अहिले तपाईँहरू भगवान पुकार्न लाग्नु भएको छ। अहिले कोरोना भाइरसको रोग कि के भाइरसको रोग, यो एउटा हामी साधु सन्तुले सत्यता कुरा गर्यो भने जेल लाने, अनि तपाईँको WHO ले आतङ्क कुरा गर्यो भने त्यसलाई जेल किन नलाने? म यो पनि सरकारलाई चुनौती दिन चाहन्छु, विश्व जगतको सरकारलाई चुनौती दिन चाहन्छु। हामी भगवानका भक्तले सत्य कुरा भनेर मानव र जीव जन्तुलाई बचाउने कार्य गर्छौँ भने जुन प्रकारको वैज्ञानिक वर्ग, जुन प्रकारको आतंक वर्ग बनाउने भनेका WHO देखि विभिन्न प्रकारका संस्थाहरूले गरिराखेको छ। म खबरदारी गर्न चाहन्छु, हाम्रा विभिन्न प्रकारका पशुपतिनाथदेखि अन्य शक्तिपीठहरूको रथयात्रा तत्कालै गर्नुपर्नेछ। यो नगरिएमा नेपाल सरकारले दोषी बनाउने छु मैले। यो जुन साउनको 21 गतेभित्र कुनै पनि देवी मन्दिर, देवी माता पिताको मन्दिर खोलेर क्षमा पूजा गरिन्न भनेदेखि त्यसको मूल्य अहिलेको सरकारलाई सजाय हुनेछ। यो कुरा पनि चुनौतीपूर्ण भन्न चाहन्छु। विशेष गरी राज्यहरू अङ्गमा बस्नेहरूले जुन प्रकारको भगवानको पसिनाको खुनको रगत खाइराखेका छन् भने मानवको पनि रगत चुसेर दरबारमा महलमा बसेका छन्। म यो पनि चुनौती दिन चाहन्छु, आगामी दिनमा तीन प्रकारको तीन प्रकारको रूपले देवताको कर्ण भक्ति चलिराखेको छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। विशेष त गरी देव कर्म शान्ति, आफ्नो मनलाई शान्ति बनाउनु पर्छ, आफ्नो देशलाई शान्ति बनाउनु पर्छ। अर्काको खोल ओढेर, अर्काको चाकरी गरेर, अर्काले जे भन्यो त्यही मानेर हिँड्ने हो भने हाम्रा महाराजा वीरेन्द्र सरकार कहाँ गए? वीरेन्द्र सरकारको हत्या गर्ने मनुष्य चोलाहरू यही सत्तामा ढलीबली गरेर बसेका छन् भनी हामीलाई प्रष्टै थाहा भइसकेको छ। भगवानको भक्ति र भगवानको शक्तिले के भन्छ भने राजा महाराजा पनि बिलाइसकेका छन्। अहिलेका विभिन्न प्रकारका करोडौँ राजा महाराजा गल्ली गल्ली हिँडेका छन्। यी गल्ली गल्लीका च्याउले हामी आमा बुबाले एक पटक मैले के भन्न चाहन्छु भने सम्पूर्ण आमा बुबाहरूले यो राज्यलाई कमजोर बनाउने अवस्था एउटै पोइन्ट छ। त्यो पोइन्ट केही दिनमा मैले खुलासा गर्नेछु। त्यो पोइन्ट के हो भनेदेखि आगामी दिनमा अत्यन्त आमा बुबाहरूले यसलाई पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरामा मान्यता राख्न चाहन्छु। विभिन्न प्रकारका जात जातिका कुरा गर्नुहुन्छ। यहाँ काठमाडौँमा बस्ने नेवारी जातिहरूले नेवारी जातिले मात्र मन्दिरमा पूजा गर्न पाउने यस्ता पनि कुरा आउँछन्। जात जातिको कुरा गरेर द्वन्द्व नगर्नुहोस्, किनभने तपाईँलाई काटे पनि एउटै रगत आउँछ, मलाई काटे पनि एउटै रगत आउँछ, सबैलाई काटे एउटै रगत आउँछ भने जातको कुरा गरेर विभिन्न प्रकारको देवताको कुरा गरेर द्वन्द्वको स्थिति ल्याउने होइन। हामीले शान्तिपूर्ण बाँच्न चाहनुपर्छ। जीव जन्तु प्राणी मानव सबैले बाँच्न पाउनुपर्छ भन्ने अधिकार मेरो हो। मैले त्यो बाटोमा हिँडेको छु। तपाईँहरू किन हिँड्न चाहनुहुन्न मसँग? म यो सोध्न चाहन्छु। विभिन्न प्रकारका युवती वर्गहरू, युवा वर्गहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू कार्यक्रम त गर्नुहुन्छ, सडकमा गएर कराउनुहुन्छ, तपाईँहरू नोटको लागि कार्यक्रम गर्नुहुन्छ, तपाईँहरू नेताको गुलाम गर्न चाहनुहुन्छ। किनभने देश र जनतालाई माया गर्ने कुनै पनि युवा पनि छैनन्, यो मुलुकमा कुनै साधु पनि छैनन्, कुनै पनि तपाईँको चाहिँ राष्ट्र हाँक्ने नायकहरू पनि देश बचाउन चाहँदैनन्, देश बेच्न चाहन्छन्, देशलाई सिद्ध्याउन चाहन्छन्। यो कुरा पनि नेपाली भक्तहरूले बुझ्नु आवश्यकता छ भन्न चाहन्छु। म कुनै द्वन्द्वको हिसाबले आएको होइन। जबसम्म पशुपतिनाथको मन्दिरको यहाँको बालबच्चाले पूजा गर्दैन तबसम्म विश्वमा शान्ति हुँदैन। यो आठौँ प्रहरको कली चलेको छ। अहिले 77 सालको पहिलादेखि आठौँ प्रहरको कली 4 युगसम्म चलिछ। यो 4 युगसम्म विश्व जगतमा धेरै मानवको क्षति हुनेछ, धेरै मानवको मृत्यु हुनेछ, धेरै मानवले दुःख र कष्ट पाउनु पर्नेछ। मैले यो कुरा पहिला पनि भन्दै आएको छु। यस विषयलाई लिएर विभिन्न प्रकारमा मैले पत्रकार सम्मेलन गरेर पनि भनेको थिएँ। जुन प्रकारको इन्द्रको चक्र, चक्रधारणको चक्र भनेको थिएँ, मैले देशमा शान्तिको चक्र चलाउनु पर्छ, शान्तिको रूपको चक्र चलाउनु पर्छ। जगतमा फुलै फुलको सुगन्ध, जगतमा फुलै फुलको आनन्दको बनाउनु पर्छ। गोली बारुद बोक्ने हातले, बम बोक्ने हातले फुल रोप्न सिकौँ। यो स्वर्ग जस्तो पशुपतिनाथको स्वर्गद्वारीका घरलाई शान्तिको बाटोमा लान सकौँ भन्ने भावना गर्दै अहिले सम्पूर्णबाट बिदा हुन्छु। हस्त नमस्ते। जय बिश्व भुमि आमाको जय होस्।